नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी भइरहँदा नेपालमा देखा परेका केही उक्साउने खालका र केही उत्ताउला खालका कूटनीतिक अभ्यास, त्यसलाई कूटनीतिक भन्ने कि नभन्ने त्यो अर्को पक्ष हो, देशमा देखा परिरहेको छ, जसले हामीले विदेशमा कसरी आफूलाई सञ्चालन गर्दैछौँ भन्ने एउटा त्यसको झाँकी देखिएको छ। मङ्सिर 7 गते प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी ओलीले एउटा पब्लिक र्याली अथवा जनताको र्याली अथवा भनौँ उनका पार्टीका सदस्य पनि जनता नै हुन्, उनले उनको आह्वानमा एकत्र भएका जनताको बीचमा केही कुरा गरे। दुर्गा प्रसाईद्वारा प्रस्तावित आन्दोलन, जसमा ओलीको विरोध एउटा प्रमुख एजेन्डा थियो, उनमाथि भ्रष्टाचारको आरोप लगाएर त्यसलाई काउन्टर गर्नलाई उनले निर्देशन दिए। 50,000 व्यक्ति कमसेकम आउनु भएर, यद्यपि भिड एकदम कम्ती थियो। राज्यको प्रधानमन्त्रीले त्यसरी भिड एकत्र गर्न पाउँछ कि पाउँदैन, राजनीतिक प्रयोजनमा सरकारी सुरक्षाकर्मीको प्रोटेक्सनमा यो फरक बहसको विषय हो। तर त्यहाँ उनले आफ्नो निर्धारित चीन भ्रमणका बारेमा केही अभिव्यक्ति दिए। एउटा के थियो, मैले दुर्गा प्रसाईलाई जोड्नुको एउटा कारण के थियो भने दुर्गा प्रसाईले जुन आरोप लगाएका थिए केपी ओलीमाथि, कम्बोडियामा टेलिकममा उनको ठुलो लगानी छ भएर र जसबापत उनलाई गिरफ्तार गरिएको छ, त्यसलाई प्रधानमन्त्रीले उही एक हास्यास्पद शैलीमा त्यसलाई अवमूल्यन गर्ने कोसिस गरे। उनले के भन्यो भनेदेखि कम्बोडिया मात्रै किन, अमेरिका पनि आधा त्यहाँ जम्मा भएको आधा पैसा त मेरै हो नि भन्ने खालका त्यो सफाइलाई जनताले स्वीकार गर्दैन। तर आउँ चीनको उसमा, चीनको भ्रमणमा, चीन भ्रमणमा उनी जाँदैछन् र उनले के भन्यो भनेदेखि मेरो चीन भ्रमण सफल हुनेछ र म त्यसका उपलब्धिबारे आएर यहाँ तपाईँहरू समक्ष बोल्नेछु, राष्ट्रलाई जानकारी दिनेछु भन्ने एउटा उदारो आश्वासन उनले दिए। त्यो आश्वासन कति विश्वास गर्ने कति नगर्ने थाहा छैन, तर कूटनीतिक सम्बन्धमा र खास गरेर अर्को देशको भिजिटमा जाँदाखेरि एजेन्डा तय भइसकेका छैनन् नेपालमा। नेपाल सरकारले विभिन्न विज्ञहरूसँग र विभिन्न पार्टीका नेताहरूसँग यसबारे परामर्श गरेको छैन, तर क्याबिनेटमा खैलामैला भएको छ। गठबन्धनका दुईटा पार्टीबीच, नेपाली कङ्ग्रेसभित्र र एमालेभित्र खैलामैला भएको छ। नेपाली कङ्ग्रेस जसले प्रधानमन्त्री केपी ओलीको नेतृत्वको मन्त्री परिषदमा परराष्ट्र मन्त्री पनि पठाएको छ, उनीहरूको भनाइ के छ भनेदेखि चीनसँग हामीले ग्रान्ट मात्रै अथवा अनुदान मात्रै Belt and Road Initiative project लिनुपर्छ, हस्ताक्षर गर्नुपर्छ, कुनै पनि किसिमको लोन लिनु हुँदैन। त्योसँगै प्रधानमन्त्रीको एउटा एजेन्डामा आधिकारिक रूपमा केही पनि भनिएको छैन। पोखरा इन्टरनेसनल एयरपोर्टलाई लोनको सट्टा हामीले ग्रान्ट अनुदानमा परिवर्तन गर्नलाई चीनसँग अनुरोध गर्छौँ भनिएको छ। र प्रधानमन्त्रीलाई जसरी नेपाली कङ्ग्रेसले दबाब दिएको छ, पक्कै पनि उनले यदि चीनसँग बीआरआई कार्यान्वयन फ्रेमवर्क सहमतिमा हस्ताक्षर गरे र यहाँ बीआरआई प्रोजेक्ट ल्याउने निर्णय गरे भनेदेखि उनको सत्ता टिक्ने छैन, यो निश्चित छ। र हामी के भन्न सक्छौँ भनेदेखि चाहे केपी ओलीको होस्, चाहे संविधान जारी भएताका अन्य दुई प्रधानमन्त्री प्रचण्ड र शेरबहादुरको राजनीति होस्, त्यसको सत्ता प्रधानता छ। सत्ताकै लागि उनीहरूले जे पनि गर्छन्, त्यसबाट सत्ता जाने रिस्कमा अथवा खतरामा प्रधानमन्त्री ओलीले सम्भवतः त्यस्तो सहमति चीनसँग गर्ने छैनन्। तर यहाँनिर सैद्धान्तिक पक्ष मैले उठाउन खोजेको के हो भनेदेखि नेपालले चीनसँग मात्रै लोन नलिने, अनुदानका परियोजनामा मात्रै हस्ताक्षर गर्ने, या त्यो नेपालले कुनै पनि मुलुकमा, भारत या अमेरिका या युरोपका मुलुकहरू, उनीहरूसँग पनि कुनै किसिमको ऋण नलिने र खालि अनुदानमा मात्रै परियोजना माग्ने, यो सैद्धान्तिक पक्ष हो। नेपालमा प्रधानमन्त्रीले अथवा परराष्ट्र मन्त्रीले अथवा नेपाल सरकारले यसबारे जवाब दिएको छैन। र यो बहस चल्दा चल्दै विगत 2 वर्ष, खास गरेर विगत 2 वर्ष होइन, एमसिसीमा अमेरिकाले 50 करोड डलरको अनुदान दिएपछि नेपालले बराबर के भनेको छ भनेदेखि नेपाल खास गरेर कङ्ग्रेसीहरूले, कङ्ग्रेस नेतृत्वले र कङ्ग्रेसका मन्त्रीहरूले हामी चीनसँग अनुदानमा मात्रै प्रोजेक्ट चाहन्छौँ भनेर भनेको छ। अथवा के नेपाल सरकारको यो मान्यता हो कि अबदेखिका कुटनीति र समझदारी जुन विकास साझेदारी हुन्छन् त्यो अनुदानमा मात्रै गर्ने खोज्ने हो अथवा त्यसका लागि आवश्यक र तिर्न सक्ने लोन पनि। सरकारले आजसम्म स्पष्ट गरेको छैन कि नेपालको पेइङ क्यापासिटी के सबै परियोजनाहरू सबै सहयोगहरू नेपालको पेइङ क्यापासिटीलाई ध्यानमा राखेर गरिएको छ त यी कुराहरू। र चाइनासँगै कुरा गर्दा हामीहरूको जानकारीमा आएको कुरा के हो भनेदेखि चीन पनि नेपाली नेताहरूले, नेपालका सरकार प्रमुखहरूले देखाएको उत्तौलो व्यवहारप्रति चीन मात्रै होइन अरू मुलुकहरू पनि त्यति कम्फर्टेबल छैनन् र उनीहरूले मुलुकभित्र विश्वसनीयता गुमाएकोले विदेशमा पनि उनीहरूको विश्वसनीयता नरहेको अवस्था छ। त्यसमा विदेशी शक्तिहरूले डिभाइड एन्ड रुलको एउटा व्यवहार पनि देखाएका छन्। प्रधानमन्त्री केपी ओलीले चौथो पटक कार्यभार सम्हालेको 5 महिना पुरा भएको छ। यसबिचमा उनी एकचोटि वार्षिक जुन जम्बोरी हो यो संयुक्त राष्ट्रसङ्घको, त्यसमा भाग लिन न्युयोर्क गए सेप्टेम्बरमा। त्योभन्दा पहिला अगस्तमा विदेश मन्त्री, अगस्तको सुरुमा विदेश मन्त्री आर्जु राणा देउवा दिल्ली गइन्। दिल्लीमा उनलाई एक किसिमको त्यो हैसियतको व्यक्तिलाई नदिएको अभूतपूर्व स्वागत दिइयो। उनले प्रधानमन्त्रीसँग पनि भेट गरिन् र प्रधानमन्त्री ओलीलाई भारत भ्रमणमा निम्तो गर्न आग्रह पनि गरिन्। त्यो आग्रह न्युयोर्कमा ओलीको र मोदीको भेटमा पनि दोहोऱ्याइयो, तर भारतले अहिलेसम्म औपचारिक निमन्त्रणा दिएको छैन ओलीलाई। के का लागि? ओलीको र मोदीकै प्रधानमन्त्रीत्व कालमा दुईपल्ट नराम्रो तिक्त सम्बन्ध डेभलप भएका छन् र दुवैपल्ट ओलीले नेपालमा त्यसको समर्थन पाएको छन्। पहिलोपल्ट 2015 को 15मा असोजमा संविधान जारी गरेको लगत्तै ओली प्रधानमन्त्री भए। केही 2 साताभित्र भारतले चाहे अनुसार संविधान जारी नभएपछि उसले आर्थिक नाकाबन्दी लगाए नेपालमा। नेपालका करोडौँ जनता त्यसबाट, अभावबाट र भारतको व्यवहारबाट क्षुब्ध भए उनीहरूले। र ओलीले एउटा अडान लिए, उनले चीनसँग व्यापार तथा पारवहन सन्धि गरे जसलाई नेपालमा सबैले समर्थन गरे अभूतपूर्व रूपमा। दोस्रोपल्ट उनी प्रधानमन्त्री हुँदाखेरि बोर्डर डिस्प्युट, लिपुलेक, लिम्पियाधुरा र कालापानी को पोजिसन अथवा त्यसमाथिको स्वामित्वलाई लिएर झगडा भयो र नेपालले ती भूभागलाई पनि समेटेर जुन इन्डियाको फिजिकल कन्ट्रोलमा छ ती भूभागलाई पनि समेटेर सन्धि यो संसदबाट प्रस्ताव पारित गरेर चुच्चे नक्सासहितको अथवा त्यो भूभाग झन्डै 1000 किलोमिटर स्क्वायर किलोमिटरको भूभागसहित यो हाम्रो टेरिटोरी हो भन्ने नेपालले आफ्नो अडान कायम राख्यो, जसमा निगोसिएसनबाट त्यो विषयलाई अन्तिम समाधान गर्नुपर्ने अवस्था छ। तर यो बिचमा यता आएर ओलीले खालि आफू सत्ताको नेतृत्व गर्नुभन्दा पहिला तर एमाले माओवादीको नेतृत्वको सरकारलाई समर्थन गरेको अवस्थामा ती चुच्चे नक्सा सहितको 100 रुपियाँको नोट छाप्ने निर्णय गर्यो। सम्भवतः त्यो छिट्टै आउँदैछ। अथवा मेरो विचारमा त्यो चाहिँ के भन्दै कहिले कहिले हामीले प्रोभोकेटिभ डिप्लोमेसी गर्दाखेरि समस्या झन् जटिल बन्न जान्छ। ओलीमा त्यो खुबी छ, प्रोभोकेटिभ डिप्लोमेसी सन्तुलन नभएको, कहिले ठिक अडान लिँदा त उनलाई समर्थन गरेको राष्ट्रले, तर यो विषयले सायद एकपल्ट यो फेरि अलि उत्ताउलो र उक्साउने खालको डिप्लोमेसीले नेपाललाई असहज परिस्थितिमा पार्न सक्छ र हामीले व्यापक अन्तर्राष्ट्रिय समर्थन यो विषयमा पाउने सम्भावना कम छ, किनभने यो द्विपक्षीय रूपमा मात्रै हल हुनुपर्ने कुरा हो र उत्ताउलो किसिमले होइन। तेस्रो, अहिले चीन जाँदै गर्दाखेरि के छ त के पोखरा इन्टरनेसनल एयरपोर्टलाई सम्भवतः चीनले पुरै अनुदानमा मान्ला जस्तो देखिँदैन र त्यो नहुँदाखेरि खालि सम्भवतः यतै गर्न सक्छ कि 2026बाट जुन नेपालले आफ्नो ऋण चुक्ता गर्ने इन्स्टलमेन्टमा सहमति गरेको छ त्यसलाई केही वर्ष उता सारी माग्नु त्यो एउटा सम्मानित डिप्लोमेसी र एप्रोच हुनसक्छ। मगन्ते कुटनीतिबाट देश बन्दैन, हामीले यो कुराहरू पटक पटक भनेका छौँ। र अहिले अर्को के भएको छ भनेदेखि हामीले नेपालको कूटनीतिक निरन्तरता र त्यसका केही इक्जाम्पलहरूलाई पनि अध्ययन गर्नु हेर्नु जरुरी छ। जस्तो उदाहरणको लागि जङ्गबहादुर राणाले ब्रिटिसहरूलाई सघाए, सैनिक रूपमा सघाए, भारतमा उनीहरूको शासनलाई एक किसिमको स्थायित्व दिनलाई सघाए, तर तिनै अङ्ग्रेज विरुद्ध लडाइँमा होमिएका पन्जाबका महाराजा रणजित सिंहकी पत्नी जो नेपालमा शरण जब लिन आइन्, अङ्ग्रेजहरूले त्यसको विरोध गरे। जङ्गबहादुर उनीहरूका मित्र सैन्य हिसाबले र शासकीय हिसाबले मित्र छँदाछँदै पनि उनले के भन्यो भनेदेखि हामी शरणको मरण गर्दैनौँ, हाम्रो समाजको मान्यता हो, हाम्रो धर्मको मान्यता हो, हाम्रो राष्ट्रको मान्यता हो र हाम्रो परराष्ट्र नीतिको पनि मान्यता हो भनेर उनले त्यो अडान लिए। देशका मौलिक पक्षमा सम्झौता गरिँदैन। खालि यसको एउटा सन्देश के हो, त्यसका देशका मौलिक पक्षमा सम्झौता गरिँदैन कुटनीतिमा। र पछि आउँदै गर्दाखेरि हामीले कतिपयले के भन्छन्, चन्द्र शमशेरले जुन 1923 को सन्धि गरे ब्रिटिसहरूसँग, त्यसले नेपालको स्वतन्त्र हैसियत स्थापित गरे, पक्कै हो। तर हामीले के बिर्सनु हुँदैन भने परराष्ट्र नीतिमा एउटा निरन्तरता हुन्छ। जङ्गबहादुरले जुन त्यो बेलामा पन्जाबकी महारानीको हकमा जुन एउटा स्वायत्त र स्वतन्त्र अडान लिए र आफ्नो समाजको मूल्यलाई, राष्ट्रको मूल्यलाई बिर्सेनन्, त्यसैको निरन्तरता थियो। त्यसैले गर्दाखेरि चन्द्र शमशेरले त्यो गर्न सफल भयो। र यताको कालखण्डमा हामीले हेर्नु भनेदेखि 2007 को केही वर्ष अगाडि इन्डिया स्वतन्त्र भयो। इन्डिया स्वतन्त्र भएपछि उसले बेलायतकै एउटा परराष्ट्र नीति र त्यसले अँगालेका मूल्यहरूलाई नेपालमा बढाउने कोसिस नगरेको होइन, तर के छ भने स्वतन्त्र भारतको लागि एउटा हाइकमवादी र साम्राज्यवादी शक्तिले चलाएको नीति, परराष्ट्र नीति नै किन नहोस्, अगाडि बढाएर त्यसले सम्मान आर्जित गर्न सक्दैन भन्ने केही कुरा बुझे पनि भारतमा एउटा माइन्डसेट थियो। र नेपालमा हामीले 7 साल अथवा राजा त्रिभुवन भारतबाट नेपाल फर्केर जुन नयाँ एउटा राजनीतिक परम्परा र व्यवस्था र आशा सुरु भयो, त्यो अवस्थामा के भनेदेखि नेपालका थुप्रै महत्त्वपूर्ण पदहरूमा, संवैधानिक पदहरूमा, प्रशासकीय पदहरूमा भारतीयहरू आए नेपाललाई आफ्नो अनुभवबाट सिकाउनु भएर। यद्यपि यहाँ त्यसको अनुभवको कमी थियो होला, तर विज्ञहरूको कमी थिएन। र त्यो बेलामा उत्तरी चेकपोस्टमा भारतीय सैन्यहरूलाई पनि त्यसपछि मातृका प्रसाद कोइरालाको रेजिमले त्यसलाई पनि अनुमति दियो। तर 7 सालपछि 27 साल, त्यो 20 वर्षको अवधिमा जहाँ मुख्य भूमिका युवराज धिराजको रूपमा र पछि राजाको रूपमा महेन्द्रले खेले। महेन्द्र त्यसमा के भनेदेखि नेपालले ती सबै कुराहरूलाई बन्द मात्रै गरेन कि नेपालीहरूलाई सबै प्रशासनिक र उच्च स्थानमा मात्र राखेन, उनीहरूलाई नै महत्त्वपूर्ण स्थानहरूमा राख्यो। उत्तरी चेकपोस्टबाट भारतीय सेनाहरूलाई पछि हटायो र भारतले जुन पहिला एउटा चाहना व्यक्त गरेको थियो सिक्किम र भुटान जस्तै नेपालको वैदेशिक र प्रतिरक्षा भारतको हातमा रहोस्, त्यसलाई नेपालले स्वीकार गरेर अन्तर्राष्ट्रिय जगतमा र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पनि आफ्नो उपस्थिति जनायो। त्यो नेपालको सफलता थियो। र त्यो सफलतामा राजा, किनभने नेपालमा एउटा खण्डित दृष्टिबाट परराष्ट्र मन्त्रालय परराष्ट्र नीतिको विवेचना गर्ने गरिन्छ। राजा महेन्द्रले त्यसो गर्दाखेरि उनीसँग मतभेद भएका सबै राजनीतिक दलका र स्वतन्त्र व्यक्तित्वहरूसँग पनि उनले सल्लाह परामर्श र सहमतिमा काम गरेका थिए। बीपी कोइरालालाई हामीले एक्लो श्रेय दिन्छौँ चीनसँग एभरेस्टको मामिला सल्भ गरेको, तर त्यो आधा ज्ञान आधा तथ्यका बारेमा हामी गर्छौँ, त्यो राष्ट्रिय सहमतिका आधारमा थियो। त्यो बीपी कोइराला संलग्न थिए महत्त्वपूर्ण तरिकाले। त्यस्तै इजरायलसँगको सम्बन्धमा पनि हामीले उनलाई दिन्छौँ। तर यहाँ बुझ्नुपर्ने कुरा के भने राजनीतिक रूपमा जति मतभेद भए पनि बीपीको र राजा महेन्द्रको र अन्य पार्टीहरूको पनि त्यसमा सहमति थियो। त्यो नेपालको राष्ट्रिय नीति थियो। र आज हामीले के देखेका छौँ त्यसको ठिक उल्टो भनेदेखि केपी ओलीको आफ्नो परराष्ट्र नीति छ, उनको पार्टीको आफ्नो परराष्ट्र नीति छ, नेपाली कङ्ग्रेसको आफ्नो परराष्ट्र नीति छ, जहाँ जुन चीनमा देखियो अनुदान मात्रै कि अरू पनि भन्ने कुरा। तर नेपालको आवश्यकता के हो, त्यसमा कति सहयोगको जरुरत पर्छ, कति पुँजीको जरुरत पर्छ, कति हामीले रेज गर्न सक्छौँ, कति ऋण लिन सक्छौँ, कुन शर्तमा भन्ने कुरा कुनै पनि विवेचना भएको छैन। त्यसैले यो खण्डित एप्रोचले गर्दाखेरि हाम्रो राष्ट्रिय हैसियत मात्रै होइन, हाम्रो राष्ट्रिय सम्भाव्यता पनि डुबि नै राखेको छ, कमजोर हुँदैछ। तर त्यो हुँदाहुँदै पनि मुलुक कहिले कहिले कमजोर हुन सक्छ। त्यो हुँदाहुँदै पनि हाम्रो नेताहरूको उत्ताउलोपन र उक्साउने खालको डिप्लोमेसीले गर्दाखेरि मुलुकमा नराम्रो प्रभाव पार्न सक्छ। र अन्तमा म यो अहिले फेरि ओलीको चीन भ्रमणको सेरोफेरोमा हामीले के भनिरहेका छौँ भनेदेखि भारतले निम्तो नदिएपछि चीन जाँदैछन्, हो तथ्य हो, भारतले निम्तो दिएको छैन। तर के कहिले भारतले भनेको छ तिमीहरू पहिला चीन जान पाउँदैनौ तिम्रो प्रधानमन्त्री भनेर? यो त हाम्रो रिडिङ हो नि, अवधारणा हो नि, उसले कसैले कहिले भनेको छैन। हामी आफै नै ओहो पहिला भारत जानुपर्ने, भारतले निम्तो पठाएन भनेदेखि हाम्रो त हैसियतै स्थापित हुँदैन प्रधानमन्त्रीका रूपमा भन्ने एउटा जुन समर्पणवादी लम्पसारवादी एउटा परराष्ट्र नीति र मानसिकता बनेको छ हाम्रो नेताहरूमा, खास गरेर 12 बुँदे यता, त्यो चाहिँ असाध्यै मुलुकको लागि घातक हुन जान्छ। प्रचण्डले प्रधानमन्त्रीको रूपमा म चाहिँ क्रमभङ्ग गर्दैछु र पहिलो भ्रमण चीन हुन्छ भने, तर एयरपोर्टमा आइपुग्ने बित्तिकै फर्केर लुत्रुक परेर के भन्यो भने मेरो पहिलो राजनीतिक भ्रमण त भारत नै हुन्छ। एउटा विदेशमा राजनीतिक भ्रमण किन हुन्छ थाहा छैन। र अहिले तिनै प्रचण्ड जसले आफूलाई चीन त्यो भ्रमणसँग जोडेर ठुलो क्रान्तिकारी कदम गरेको एउटा सन्देश दिन खोजेका थिए, आज के भन्दैछन् भनेदेखि प्रधानमन्त्री ओलीको चीन भ्रमण एउटा चिनिया कार्ड खेल्ने शैली हो। यो गलत हो। यस्ता मानसिकतालाई दण्डित गर्नु आवश्यकता छ। र राजा महेन्द्रसँग यिनीहरूको तुलना कसरी गर्ने त? जुन राजा महेन्द्रले अर्ली 60sमा कोदारी राजमार्ग बनायो र भारतले उनलाई चेतावनी दियो कि तपाईँले चीनसँग सम्पर्क रोड त बनाउनु भयो, कम्युनिजम आउँछ तपाईँलाई खान्छ भन्दाखेरि उनले कम्युनिजम आउँदाखेरि आयो भने ट्याक्सी चढेर आउँदैन भन्ने जवाफ दिएका थिए। त्यो चरित्रका राजा थिए, त्यो चरित्रका राष्ट्रनायक थिए र यो चरित्रका आजका राष्ट्रनायक सरकार नायक भएको छन्। र ओली एक त एकातिर प्रचण्डको यस्तो बयान छ, एकातिर शेरबहादुर देउवाले लिँदैछन् हामीले अनुदान लिनु हुँदैन चाइनासँग भनेर, किनभने हामीलाई अरूले भनेका छन् भन्ने खालको आशय छ त्यसमा। र एकातिर ओली छन् जो झोला लिएर नेपालका सडकमा घुम्दैछन् र के भन्दैछन् भनेदेखि हेर्नुहोस् यो झोला कति भरेर ल्याउँछु, आएपछि म तपाईँलाई भन्नुछु। यो कुटनीति र यो शैली स्वीकार्य छैन स्वतन्त्र नेपालमा। र तपाईँहरूले एकचोटि आफूलाई रिभ्यू गर्नुहोस्, स्वतन्त्र नेपालका नेताहरूको रूपमा आफूलाई स्थापित गर्ने कोसिस गर्नुहोस्, नत्र भने जनताले तपाईँलाई माफी गर्ने छैनन् र तपाईँहरूको हैसियत फेरि कहिल्यै नउठ्ने गरी समाप्त हुनेछ। यो चेतावनी होइन, यो एउटा वास्तविकता, इमर्जिङ रियालिटी, जुन वास्तविकता टड्कारो रूपमा आउने गरी देखा परिरहेको छ, त्यसको समीक्षा मात्रै हो। केपी ओलीको भ्रमण छ, प्रधानमन्त्रीको भ्रमण, नेपालका प्रधानमन्त्रीको भ्रमण सफल होस्, तर नेपालका प्रधानमन्त्री विदेशमा गिडगिडाएर र रुँदै नेपाल नफर्कुन्। यो प्रसङ्ग र योसँग जोडिएका अनेकौं श्रृङ्खलाहरूले आउने दिनमा नेपालको राजनीतिलाई प्रभावित गरिरहनेछन्, चर्चाको विषय बनिरहनेछ। हामी ती सबै विषयलाई समेट्दै यहाँहरूसम्म उपस्थित भइ नै रहनेछौँ। त्यो बेलासम्मको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।